सिमटेश्वर समाचार।
धेरै जसो हाम्रो खेतीयोग्य जमिनहरू हैन कटान भएर हैन बाढीको कारणले, पहिरोको कारणले हैन हामी आत्मनिर्भर बन्न पनि सकिरहेका छैनौँ हैन कृषि उत्पादनमा। यी विविध कारणले, यावत कारणले अघि पनि भन्यौँ हामी डिएफओ साहब, हाम्रो जलाधारको हाम्रो महेश हैन,
हजुर।
महेश सर, हामी पनि केवरिनीको चाहिँ हैन त्यो पहिरोमा गयौँ। त्यो एकदमै नुवाकोट जिल्लाभरिबाट देखिने पहिरो लगायतका कुरा भएर हामीले चाहिँ अहिले केही यस्तै चाहिँ केही वडाहरूमा एकदमै त्यो क्रोनिक भएर बसेका पहिरोहरूको चाहिँ लिस्ट बनाएर मैले ल्याएको हो। त्यहाँ हाम्रो नापीमा चाहिँ वन बुट्यान भनेर उच्चारण हुँदो रहेछ, खाली तमाम खाली जग्गाहरू, त्यो सार्वजनिक जग्गा पनि नहुँदो रहेछ। त्यस कारणले यो विकासको कामहरू हामीले जनताको विकासको काम गर्ने चरणमा हामीले विभिन्न चाहिँ समस्याबाट पनि आफ्नो पालिकाले पनि लगानी गरेको हुन्छ, प्रदेश र केन्द्रले पनि लगानी गरिरहेको सन्दर्भमा त्यो वन बुट्यानको कारणले गर्दा जुन ऐन जुन बाधक बनिरहेछ त्यो संशोधन हुनु जरुरी जस्तो मलाई लाग्छ। हाम्रो हर्मेटिक हाम्रो स्टोरेजको पनि हामीले वडा नम्बर 6 मा हामीले सुरुमा डिपिआर गऱ्यौँ, त्यो ठाउँको डिपिआर गरेपछि हामीले टेन्डर पनि आह्वान गऱ्यौँ। तर हाम्रो डिओ साहबले अब उहाँ मैले भने उहाँ कानुनले बाँधेको भएको कारणले उहाँले पत्र पनि लेखेर यति वर्ष जेल जानुपर्छ है भनेर पत्र पनि पठाउनु भयो। भनेपछि यस्तो चरणमा हामी डिपिआर फेरि त्यसलाई चेन्ज गरेर अर्को ठाउँमा हामीले चयन गरेर अब यो प्रदेश सरकारबाट राखेको 15% र हाम्रो 85%को दाइलाई पनि थाहा होला, हर्मेटिक स्टोरेज, ग्रेन स्टोरेज भनेर हामीले भनेपछि यस्तो खालको समस्याहरू हामीले भोग्नु परेको अवस्था छ होइन। त्यस कारणले यसको चाहिँ ऐन संशोधन भएर विकासको कामहरू आखिर जनताको लागि गरिने कृषिका कामहरू लगायतको हिसाबले चाहिँ अब यो जङ्गलबाट हाम्रो रुखहरू जुन विदेशबाट हामीले काठहरू भित्राइरहनु पर्दा होइन हाम्रो पैसा बाहिर गइरहेको अवस्था छ। अहिले त्यो हिसाबले धेरै कुरा एकदम विस्तृत रूपमा राखिसक्नु भएको छ। यो बाधक भएको कानुनलाई चाहिँ छिटोभन्दा छिटो संशोधन हुनु पर्यो भन्ने छ। अर्को चाहिँ हाम्रो यो मध्य पहाडी लोकमार्गको सबैतिर चाहिँ चालु हुँदै गर्दा नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 6 को हाम्रो सुनाखेती के अरे सुनादेवी वन उपभोक्ता समितिकोले हामीलाई चाहिँ लगत निकाल्न पनि दिएको छैन। 12 नम्बरमा लगत लिएर क्याबिनेटबाट निर्णय भएर अहिले रुख कटान गर्ने प्रारम्भ भइसकेको अवस्थामा 6 नम्बरको यहाँ यो समितिले वन उपभोक्ता समितिले अहिलेसम्म लगत चाहिँ दिनको लागि स्वीकृति दिएको छैन। के सामुदायिक वनभन्दा माथि हुने हो, होइन मन्त्रालयभन्दा मन्त्री परिषदभन्दा माथि हुने हो? कस्तो खालको यो चाहिँ कानुन छ, ऐन छ, यो संशोधन गर्नुपर्ने हो कि होइन? मध्य पहाडी लोकमार्ग सारैतिरबाट चाहिँ अगाडि काम बढ्दै गर्दा यो 6 नम्बरमा काम रोकिएको अवस्था छ होइन। यसले जिल्ला अब मान्यज्यूलाई पनि मैले ध्यान आकर्षण गर्न चाहेँ। यो अवस्थाबाट हामी गुज्रिरहेको कारणले गर्दा अब विकासको काम जनताकै काम हो होइन। ऐन संशोधन गरेर अब ऐन संशोधन गर्ने भन्दैमा जथाभावी गर्ने होइन, हुन सक्ने खालको व्यावहारिक हिसाबको होइन त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गरेर हाम्रो चाहिँ आय आर्जनसँग जोडिने कुरा छ, रोजगारीसँग जोडिने कुराहरू, विकासको चरणको कुराहरूलाई चाहिँ अगाडि बढाउनको लागि म मान्य मन्त्रीज्यूलाई यो कुरामा चाहिँ अगाडि बढाइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ होइन।